नमस्ते नमस्ते नमस्ते। म आज यहाँहरूलाई यो बनाना रिसोर्टको बारेमा केही जानकारी दिन गइरहेको छु र म एक राजोली। अहिले चाहिँ कैलाली जिल्लाको यहाँ चाहिँ टिकापुरमा छौँ हामी। टिकापुर पार्क नजिकै यो कालु हमालजीले स्थापना गर्नुभएको कृषि उद्यमशीलता कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। र यहाँ सबै कुरा चाहिँ यो बनानाकै रुखमुनि बसेर बनानाकै आइटमहरू चाहिँ विभिन्न प्रकारहरू चाहिँ हामी खान गइरहेका छौँ र यहाँ पाउँछ। र यहाँनिर चाहिँ देखाउन सक्छौँ हामीले। यहाँनिर चाहिँ अहिले यो बनानाको स्पाडिक्स जुन चाहिँ माथिको बुङ्गो हुन्छ योबाट अचार बन्छ। त्यसपछि यो काँचो बनानाबाट पिकलहरू लगायत चाहिँ थुप्रै चिजहरू चाहिँ बन्छ। र त्यही विषयमा चाहिँ यहाँ भित्तामा पनि पुरै बनानाबाट पाउने चिजहरू चाहिँ यहाँनिर देखाइएको छ। यहाँ कति प्रकारको चाहिँ चिजहरू चाहिँ बन्छ त भन्दाखेरि यहाँनिर चाहिँ हेर्नुहोस्, बनाना रोटी, banana chips, banana pickle, banana चिप्सहरू, पकौडाहरू, सेक, त्यसै गरी चाहिँ बनाना स्विट बल, मोमो, थुप्रै चिजहरू चाहिँ बन्छ। लगभग 35-36वटा चिजहरू चाहिँ बन्छ। बनाना खिर, यो बनाना ढिक्री, सबै चिजहरू चाहिँ यहाँ पाउँछ। त्यही कुराहरू चाहिँ म आज यहाँहरूलाई देखाउन गइरहेको छु। यो एकदमै अर्ग्यानिक आइटमहरू यहाँ चाहिँ हामी खान पाउँछौँ। यहाँनिर चाहिँ दृश्यमा देखाएको चिजहरू चाहिँ यहाँ अर्डर गर्न सक्छौँ। र यहाँहरूलाई यो बनाना रिसोर्टको थोरै अगाडिपट्टिको ब्याकग्राउन्ड यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो यसको ठेगाना रहेको छ टिकापुर 5 कैलाली पार्क रोड, नक्लीपुर पार्क भनेर भन्दो रहेछ। यसरी चाहिँ यहाँ क्याम्प फायरको पनि व्यवस्था छ र साह्रै रमणीय ठाउँ रहेको छ। र यो एग्रो टुरिज्मलाई एउटा बेस बनाएर चाहिँ यस्तो खालको रिसोर्टहरू चाहिँ बनाउन सकिन्छ भन्ने एउटा चाहिँ यहाँनिर चाहिँ हामी देखाउन गइरहेका छौँ। र कृषिमा विभिन्न खालको उद्यमशीलता गर्न सकिन्छ, जसमा चाहिँ यो उत्पादन मात्रै होइन, उत्पादनलाई विभिन्न परिकारहरूमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुराहरू एकदम सस्तो रेटमा पाउँछ। हेर्नुहोस्, यी आइटमहरू एकदम अर्ग्यानिक, एकदम हाइजेनिक चिजहरू चाहिँ यहाँ चाहिँ छ। हेर्नुहोस्, एकदमै सस्तो चिजहरू चाहिँ पाउँछ। र यो चाहिँ हामी केराको बुट्टा हेर्नुहोस्, यो केराको बुट्टा मुनि नै यो पार्क रहेको छ। त्यसले गर्दा यहाँनिर चाहिँ एकदमै रमाइलो वातावरण रहेको छ। यहाँनिर चाहिँ हामी केराको बुट्टामा बसेर केराकै परिकारहरू चाहिँ खाने हो। त्यस कारणले यस्तो खालको पार्क जस्तै स्याउको बगैँचातिर स्याउकै परिकारहरू चाहिँ खान पाइयो भने अझ राम्रो हुन्छ। त्यस्तै अब केराको बगैँचाभित्र केराकै आइटमहरू चाहिँ खान पाउँदा अत्यन्त राम्रो हुन्छ। यहाँ चाहिँ सेमिनार हलहरू पनि रहेको छ। तपाईँहरूले चाहिँ ट्रेनिङका लागि, गोष्ठीका लागि आउने आगन्तुकहरूले पहिले यहाँ चाहिँ आएर यो पार्कमा यसरी चाहिँ यहाँ गोष्ठीहरू लिन सक्नुहुन्छ। र केराबाट बन्ने विभिन्न खालका हस्तकलाका कुराहरू पनि छन्। हस्तकला केराबाट बनेका विभिन्न निर्मित सामग्रीहरू गुन्द्री, चटाई, ट्रे, चकट्टी, गोलो चकट्टी, पिर्का, ब्याग, बोतल राख्ने ब्याग, टोकरी, रुम स्लिपर, बास्केट, ह्यान्डब्याग लगायत थुप्रै चिजहरू चाहिँ यहाँबाट बनेका छन् र बन्छन्। र त्यस कारणले चाहिँ यसलाई भ्यालु एडिसन गर्न सकिने एउटा राम्रो उद्यमशीलता हाम्रो कालु हमालजीले यहाँ चाहिँ आफ्नो एउटा उद्यमशीलता देखाउनु भएको छ र त्यो कुरालाई चाहिँ यहाँनिर चाहिँ यसरी देखाउन खोजिएको छ। एकदमै राम्रो तरिकाले चाहिँ यसलाई लिएको छ। यहाँनिर हेर्नुहोस्, यो पार्क आफैमा सुन्दर पार्क छ र यहाँ चाहिँ यस्तो खालको कटेज रहेको छ। तपाईँहरूले पनि कैलाली जिल्लामा ठिक छ खाँदै गर आउनुहुन्छ भने एकपटक टिकापुर पार्क आउँदा यहाँ चाहिँ घुम्न नछुटाउनु होला। यो एकदमै रमणीय स्थल छ। यी अहिले हामीले बनाना रिसोर्टमा बनानाकै विभिन्न परिकारहरू चाहिँ खान गइरहेका छौँ। यो चाहिँ बनाना सेक हो। यो बनाना चिप्स। अब हामी सबै किचनतर्फ पनि जाँदैछौँ। बनानाको परिकार बनाउने काममा यहाँनिर चाहिँ जुट्नु भएको छ। के के बन्दो रहेछ, कसरी बन्दो रहेछ, कसरी पकाउनुहुन्छ त्यो रेसिपी पनि हामी यहाँहरूलाई देखाउनेछौँ। यहाँ एकजना आमाले खुर्सानी केलाइराख्नु भएको छ। आमा नमस्कार। यतातिर आउन सकिन्छ बहिनी? नमस्कार बहिनी, नमस्कार। अनि हामीलाई मिठो मिठो अचार बनाउँदै हुनुहुन्छ बहिनीले है। यो बनानाको चाहिँ बोक्रा, त्यसै चाहिँ काँचो बनानाबाट तयार गरिएको चाहिँ अचार एकदमै स्वादिलो हुन्छ। यो तपाईँले कतिले खानुभएको छ?
अचार त सबैको हुँदै थियो।
हजुर हजुर। त्यसपछि आएर चाहिँ यता हाम्रो किचन हो यो। यहाँ चाहिँ पकौडा, यता पकौडा बनाइराख्नु भएको छ एकजना सिस्टरले। ल हेर्नुहोस्, यसरी हामीले कृषिमा भएको वस्तुहरूलाई विभिन्न परिकारहरू बनाएर खान सकिन्छ। यता मोमो बन्दैछ है। यो मोमो यसो ढक्कन खोलिदिनु नि,
थोरै छ, एकजनाले एक किलो
नै ठिक छ, थोरै भए पनि यहाँ मोमो यहाँ स्टिम भइरहेछ। यो बनानाबाटै बनेको, केराबाटै बनेको। यहाँ चाहिँ किचन पहिला सुरुमा यो केरालाई यसरी धोएर उसन्नु हुँदो रहेछ र उसनिसकेपछि यसको बोक्रा सहजै जान्छ र त्यसपछि आएर चाहिँ त्यो बोक्रा गइसकेपछि त्यसलाई काटेर अनि विभिन्न खालको चाहिँ परिकारहरूमा प्रयोग गर्न सकिँदो रहेछ। हेर्नुहोस्, यतातिर चाहिँ क्याप्सिकम लगायत चाहिँ मसलाहरू, त्यसै गरी चाहिँ यहाँ चाहिँ लसुन, लोकल लसुन छ। यसरी चाहिँ यो बनाना रिसोर्टले विभिन्न परिकारहरू बनाएर यहाँ आउने पाहुनाहरूलाई चखाइराख्नु भएको छ। यता चाहिँ हाम्रो रिसेप्सन रहेको छ र यहाँ विभिन्न खालको चाहिँ पत्रहरू राखिएको छ, सम्मान पत्रहरू। सायद यतातिर चाहिँ परिकारहरूको लिस्ट राखिएको छ है, मूल्यसहितको। यी चिजहरू चाहिँ यहाँ खान पाइन्छ। तपाईँहरू पनि कैलालीमा आउँदै हुनुहुन्छ भने, टिकापुरमा आउँदै हुनुहुन्छ भने यो अवसर नगुमाउनु होला। यहाँ चाहिँ एकदमै हाइजेनिक कुराहरू चाहिँ खान पाइन्छ।
370 भन्नु नि।
हामी।